ओपिसी र पिपिसी सिमेन्टमा चाहिँ कुन राम्रो? अब मूल्यको हिसाबले चाहिँ ओपिसी सिमेन्ट अब केही 100-150 रुपियाँ चाहिँ पिपिसी भन्दा केही महँगो हुने हुँदा धेरैको बुझाइ चाहिँ ओपिसी सिमेन्ट नै राम्रो भन्ने हुन्छ र अब प्रयोग गर्दा पनि धेरैजनाले चाहिँ ओपिसी सिमेन्ट नै प्रयोग गर्न खोज्नुहुन्छ। तर अब पिपिसी सिमेन्ट चाहिँ मूल्यको हिसाबले सस्तो भए पनि कुनै ठाउँमा चाहिँ यो प्रयोग गर्दा राम्रो हुन्छ। विशेष गरी अब ओपिसी सिमेन्टमा चाहिँ जुन त्यो सिमेन्टको क्लिङ्कर हुन्छ र यसमा चाहिँ जिप्सम मिसाइएको हुन्छ भने पिपिसी सिमेन्टमा चाहिँ क्लिङ्कर र जिप्समको साथसाथै फ्लाइ एस जस्तो यो पजोलानिक मेटेरियलहरू पनि मिसाइएको हुन्छ, जसले गर्दा चाहिँ यसको कस्ट अब केही कम पर्छ। र अब स्ट्रेन्थ अथवा बलियोपनाको कुरा गर्दा चाहिँ ओपिसी सिमेन्टको इनिसियल स्ट्रेन्थ हाई हुन्छ अथवा चाहिँ यो सुरुमै सेट हुन थाल्छ र सुरुकै दिनहरूमा चाहिँ बढी स्ट्रेन्थ आउँछ। तर पिपिसी सिमेन्टको चाहिँ एकदम बिस्तारै स्ट्रेन्थ चाहिँ त्यसले गेन गर्दै जान्छ र अलि लामो समयपछि 28 दिनपछि अथवा त्योभन्दा पनि लामो समयपछि चाहिँ पिपिसी सिमेन्टकै स्ट्रेन्थ चाहिँ राम्रो हुन्छ। र अब ओपिसी सिमेन्टको चाहिँ इनिसियल स्ट्रेन्थ चाहिँ छिटै गेन हुने हुनाले यसलाई चाहिँ अब जहाँ ढलान गरिएको हुन्छ त्यहाँ चाहिँ अब हामीले फर्मा निकालेर त्यहाँ चाहिँ अन्य काम सुरु गर्ने अथवा त्यो फर्मालाई चाहिँ अन्य ठाउँमा युज गर्ने, यस्तो विभिन्न फाइदाले गर्दा चाहिँ ढलानको काममा ओपिसी सिमेन्टलाई प्रयोग गरिन्छ। त्यसै गरी अब प्लास्टरको केसमा चाहिँ ओपिसी सिमेन्ट प्रयोग गर्दा त्यहाँ धेरै हिट अफ हाइड्रेसनले धेरै क्र्याक आउन सक्ने हुँदा पिपिसी सिमेन्टको प्रयोग चाहिँ विशेष गरी यो प्लास्टरको काममा गरिन्छ। त्यसैले अब फाइनल अथवा अल्टिमेट स्ट्रेन्थमा चाहिँ दुईवटै सिमेन्टमा खासै फरक नभए पनि सुरुमै आउने स्ट्रेन्थ, त्यसै गरी अब त्यसमा चाहिँ गर्नुपर्ने क्युरिङको कारणले चाहिँ धेरै जसो ठाउँमा ओपिसी सिमेन्टको प्रयोग गरिएको हुन्छ। तर अब लङ टर्मको लागि हेर्दा र अब बाहिरी यो केमिकल रेसिस्टेन्स, त्यसै गरी अब अन्य अब वातावरण प्रभावको हिसाबले चाहिँ पिपिसी सिमेन्टलाई राम्रो मानिन्छ। त्यसैले अब यदि कुनै काम चाहिँ एकदमै छिटो सक्नु छ, त्यसै गरी अब अत्याधिक चिसो हुने ठाउँमा गरिँदैछ भने त्यहाँ चाहिँ ओपिसी सिमेन्टको प्रयोग गर्दा उपयुक्त हुन्छ भने प्लास्टर जस्ता काम अथवा चाहिँ जहाँ चाहिँ धेरै केमिकल रियाक्सनहरू हुन सक्छ अथवा चाहिँ त्यहाँ मोइस्चर, त्यसै गरी पछिसम्म पानीको सम्पर्कहरू धेरै आउने अथवा पानीमै गरिने धेरै ढलान, त्यस्तै अन्य कामहरूमा चाहिँ पिपिसी सिमेन्टको प्रयोग गर्नु उपयुक्त हुन्छ। र नर्मल्ली अब कस्टको कुरा गर्दा चाहिँ ओपिसी सिमेन्ट अहिले मार्केटमा 800देखि 900सम्मको रेन्जमा पाउन सक्नुहुन्छ भने त्यही पिपिसी सिमेन्टलाई चाहिँ 700देखि 750सम्ममा पाउन सक्नुहुन्छ।